दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा हजुरहरूले हेरि नै हाल्नुभयो होला। भुन्टीको दाई टोक्लेले भुन्टीलाई खोज्दा खोज्दै घरसम्म आएका हुन्छन्। त्यही बेला भुन्टीलाई भुपेन्द्र र भुपेन्द्रको परिवारले बाहिर लिएर जान लागेको देखेर टोक्लेले मेरो भुन्टीलाई कता लिएर जान लाग्नु भएको ज्वाइँ साहब भनेर सोधेका हुन्छन्। भुपेन्द्रले भुन्टीलाई पागलखाना लिएर जान लागेको भनेर बताएका हुन्छन्। दर्शकवृन्द, यो कुरा सुनेपछि भुन्टीको दाई टोक्ले एकदमै धेरै रिसाएका हुन्छन्। मेरो बहिनीले यति धेरै माया गरिन्, तपाईँ र तपाईँको परिवारको बारेमा सधैँभरि राम्रो सोचिन्, आज आएर मेरो बहिनी अलिकति बिसन्चो के भएकी थिइन्, तपाईँहरूले पागलखाना लिएर जान हुँदैछ, तपाईँहरूलाई लाज लाग्दैन भनेर भनेका छन्। बरु मेरो बहिनीलाई म आफूसँगै लिएर जान्छु, तर तपाईँहरूलाई म मेरो बहिनीलाई पागलखाना लिएर जान दिँदिनँ भनेर उनले भुन्टीलाई लिएर जान लाग्दाखेरि भुन्टीले भुपेन्द्रलाई छोड्न नै मानेका हुँदैनन्। मानसिक स्थिति कमजोर हुँदाधरि भुन्टीले भने भुपेन्द्रलाई छोडेर जान मानिरहेकी हुँदैनन्। तर निकै बेरसम्म टोक्ले र पूर्णिमा मिलेर भुन्टीलाई त्यहाँबाट लिएर जान्छन्। दर्शकवृन्द, यता भूमिका र बालकुमारी भुन्टी घरबाट गइसकेपछि उनीहरू खुसीले भुइँमा खुट्टा हुँदैन। भूमिकाले अब भुपेन्द्रलाई भुन्टीको बारेमा सोच्न छोडिदिनुहोस्, अब नयाँ लाइफको सुरुवात कसरी गर्ने हो त्यसमा ध्यान दिनु भनेर समेत भनेका छन्। भुपेन्द्रलाई फोन गरिरहने त्यही अफिसको महिलाले फेरि पनि फोन गरेर भुपेन्द्रको हालचाल सोधेकी हुन्छिन् र कुरै कुरामा उनले आफूले मनमा नै भुपेन्द्रलाई पहिलेदेखि नै मन पराएको तर भन्न नसकेको भनेर भनेकी हुन्छिन् र भुपेन्द्रले पनि आफूले पनि ती महिलालाई मन पराएको भनेर भनेका छन्। दर्शकवृन्द, भुपेन्द्र कस्तो श्रीमान हुन्, आफ्नो श्रीमती यस्तो मानसिक तनावमा छिन् र पनि उनी भने अर्को केटीहरूसँग रमाई रमाई फोनमा कुरा गरिरहेका हुन्छन्। पक्कै पनि भुपेन्द्रले यसरी भुन्टीलाई दुःख दिएको पाप भने अवश्य लाग्नेछ। दर्शकवृन्द, तपाईँहरू भने यो विषयमा के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।